ल गर्नु त बुढा कस्तो हुँदो रहेछ। वा खतरा।
ल ल, के भयो के भयो के भयो?
हजुर भछ भछ भछ। कसरी अघिको पोजिसन? ए यहाँ एउटा खाल्टो रहेछ नि त बाबा, हेर्नु त, यहाँनिर रथ राख्नको लागि रहेछ।
अँ, यो रस राख्नको लागि है। अँ, रस राख्नको लागि रहेछ।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू सबैजनालाई आरामै होला भन्ने मैले आशा गरेको छु र म पनि र मेरो हस्बेन्ड पनि एकदम फिट एन्ड फाइन छ। आज चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरमा चाहिँ सार्वजनिक बिदा रहेछ। मैले हिजो न्युज हेरेको थिएँ र रातो मच्छिन्द्रनाथको जात्रा रे आज चाहिँ भोटो देखाउने जात्रा भन्ने कुरा चाहिँ मैले न्युजमा हेरेको थिएँ। हुन त अब नजाने भनेर सोचेको थिएँ कि त्यत्रो भिडमा कसरी म्यानेज गरौँला भनेर, तर फेरि मेरो हस्बेन्डको करको अगाडि कसैको केही चल्दैन। अनि 4, 4:30 भइसकेको छ। अनि हस्बेन्डले जाउँ न, रहेछ भने रहेछ, रहेनछ भने it's okay, जे हुन्छ हुन्छ, घुमेर आउँ एकैछिन भन्नुभयो। सो हामी जाँदैछौँ आज भोटो जात्रा हेर्नको लागि। अब कति हिँड्नुपर्ने हो, कति के के गर्नुपर्ने हो। अनि त्यही गएको मौकामा चाहिँ यहाँ मेरो हस्बेन्डले चाहिँ यहाँनिर बोतल तयार गर्दै हुनुहुन्छ। एउटा ट्रेन्ड देखेको थियो त्यो सर्ट्स भिडियो रिल्समा, अनि त्यो गएको बेलामा त्यो पनि गरौँ न भन्ने एउटा योजना बनाएर हस्बेन्डले गर्दै हुनुहुन्छ। सो अब हामी चाहिँ जाँदैछौँ भोटो जात्रा हेर्नका लागि। अब के छ कसो छ भिडियोमा जोडिरहनु होला। अब भिडियो अन्तिमसम्म हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ यहाँले के भयो यो भिडियोमा भनेर। ओके, हामी जान्छौँ अब रेडी हुन, त्यसपछि भेट्नेछौँ साथीहरू। साथीहरू, मेरो हस्बेन्डले चाहिँ रेडी गर्नु सक्नु भएको छ त्यो ट्रेनको लागि। ल गर्नु त बुढा कस्तो हुँदो रहेछ। वा खतरा। यसको चाहिँ अब भरे भिडियो बन्छ। Thank you बाबा। ल आउनु, एकदम ठिक छ, हुन्छ जस्तो लाग्छ, हेरौँ न अब। Okay, this is our final look साथीहरू। बुढो चाहिँ जुत्ता लाउन बाँकी, अनि म त रेडी भइसकेँ। ल बाबा, ल ल। साथीहरू, हामी लगभग अब रेडी भएर निस्किसकेका छौँ र अहिले अनामनगर आइपुगिसक्यौँ। अब चाहिँ थाहा भएसम्म भिडियोहरूमा युट्युबमा हेरेसम्म चाहिँ भोटो जात्रा चाहिँ अन्तिम चाहिँ जाउलाखेलमा हुन्छ भन्ने मैले हेरेको थिएँ युट्युबमा। सो त्यतैतिर जाउँ। अब स्कुटी लान सम्भव हुन्छ कि हुँदैन त्यो त अब हेरौँ, सायद सम्भव नहोला अथवा जात्रै सकिसकेको छ कि। सो अहिले चाहिँ हामी हिँड्दैछौँ साथीहरू। अहिले चाहिँ ठ्याक्कै न्यू प्लाजा आइपुग्यौँ। Let's go साथीहरू। जात्रा यता गइरहेको छ त मान्छेहरू। सोधौँ बाबा, सोधेर मात्रै हिँडौँ है। साथीहरू, सबै मेन बाटो चाहिँ बन्द थियो र हामी चाहिँ साइडबाट गल्लीको बाटोबाट आएको। यति धेरै टाइम लाग्यो आउनकै लागि। मान्छे सब फर्किरहेको देखिरहनु भएको छ तपाईँहरूले। जहाँसम्म लाग्छ सकेर चाहिँ आइपुगिसकेको आएको जस्तो छ हामी त।
अँ, त्यस्तो लाग्यो है।
बाइक रोकौँ न बाबा, यसो हेरौँ न कतै। ल साथीहरू, हामी आइपुगिसकेका छौँ।
ल ल।
बाटो यति धेरै बन्द थियो कि, यति धेरै बन्द थियो कि यता मेन बाटै बन्द थियो, अनि साइडको बाटोबाट चाहिँ आउनु परेको थियो। अनि त्यो जाममै धेरै बेर लाग्यो, त्यो भएर हामीले मिस गऱ्यो, हेर्नै पाएन क्या बुढा। के गर्ने होला है, सबैजना फर्किरहनु भएको छ। तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ, हामी त अब यत्तिकै यो हेर्न मात्रै आएको। हेर्नु त बाबा, यो देखाइदिनु त कति राम्रो भएको थियो है।
बाबा।
हजुर, मान्छे अझै छ त्यो माथि। साथीहरूलाई जुम गरेर देखाइदिनु त। त्यहाँ माथि अझै हुनुहुन्छ साथीहरू। के गर्नुभयो होला है त्यो त्यहाँ?
त्यो के खोल्ने सोल्ने के काम गर्ने हो?
खोइ पक्कै पनि है, कस्तो खतरा। जाउँ न बाबा, आउँ। जय। आधी घन्टा जति लेट भएछ के। ओ झन् हेरौँला भनेको त। हामीले बाटोमा चाहिँ एउटा भिआइपी गाडी भेटेको थियौँ कि त्यहाँनिर है।
अँ।
अनि मैले कुरा नि गरेँ, पक्कै पनि कतै उहाँहरूले नै भोटो देखाएर आउनु भएको हो कि भन्ने सोचेको थिएँ कि। अनि मैले पोहोर परालको उयसमा भिडियो हेर्दाखेरि चाहिँ के यो के बानी अरे बाबा, त्यो उयसको एक्स बोयफ्रेन्डको नाम सिसन बानी हो। उहाँको के भिडियो मैले यस्तो यहाँ यस्तोमा देखाएको थिएँ कि त्यो के के खुवाएको हुन्छ नि, त्यो रक्सी के के सगुन हुन्छ नि, त्यस्तो खुवाएको रातिको भिडियो देखाएको थियो कि। अनि मलाई लाग्यो राति भोटो देखाउँछ होला भन्ने लाग्यो कि। हेर्नु त त्यो प्रसादी भन्छ क्या त्यो, हेर्नु न त्यहाँ, हेर्नु त यहाँ के हो देखाइदिनु बुढा। भएको छ बुढा? टिका लिएर आउँछु। अब अन्तिममा भएर रमाइलो गर्नु पर्यो। अलि आउनु यता, मेरो आमा जानु। यता छम्क्यौ न भाइ। अहिले त यस्तो भने अघि नै जात्राको बेला कस्तो थियो होला लु टिका लाउनु।
ए मलाई
रातो मच्छिन्द्रनाथको। हजुर भयो ल। आमा।
के गरेर हेर बाबा, यो चाहिँ के रहेछ? ए रथको अगाडिको
रथ पुरै देखाइदिनु त।
कत्रो है अगाडि त, रथको यो चाहिँ अगाडिको भएको।
यसको मैले किंवदन्तीहरू हेरेको थिएँ कि, राम्रोसँग गर्नु ल रेकर्ड।
ए
किंवदन्ती यो खतरा, यो अगाडिको मुखौटा रहेछ होइन, होइन त?
अँ
यो चाहिँ रथ पुरै त्यो मेन भइहाल्यो।
अँ
अनि यो चाहिँ अगाडिको देखाइदिनु त बुढा।
अगाडिको त
बाबा के आयो हेर्नु, कुमारी हो, माथि गर्नु, माथि गर्नु, कुमारी गर्नु, गर्नु, गर्नु।
के हो के हो के हो? ए
आछ,
ए पहिलो पनि लिएर गयो।
आछ कि छैन बुढा?
अच्छा अच्छा लिएर गयो।
हो धन्न।
ए यहाँ चाहिँ ढोक्ने बाबा, ढोक अगाडिको मेन
ए यहाँ ढोग्ने रहेछ। अनि
ढोक्थ्यो बाबा।
यो नि यहाँनिर यो गहुँ के मकै चामल के के राखेको छ नि त, यो कृषिसँग सम्बन्धित हो अरे क्या रातो मच्छिन्द्रनाथको चाहिँ।
है
कृषिसँग सम्बन्धित हो अरे। धेरै किंवदन्तीहरू हेरेको थिएँ कि मैले। कुमारी त लिएरै गयो, कहाँ हालेर लग्यो होला?
लग्यो है।
धन्न लिएर भएछ।
सकेर त
आएको छ रेकर्ड कुमारीको त्यसमा आएको।
आएको छ,
अहिले त यति भिड थियो बाबा, त्यतिखेर त हेर्नै सक्दैन थियो हो कि भन्नु त।
भिड छ झन्। अनि अनि
आउनु नि त, के के किन होला त्यो?
टिका अँ
होइन एउटा चाहिँ किन फ्याँदे होला त्यो रातो कपडा के हो
के बाबा? ए त्यो प्रसादी जस्तो, प्रसादीको लागि त्यो पनि प्रसादी।
हजुर? ए हामीले जस्तो चुनरी ओढेको जस्तो टाइपको, चुनरी ओढेको जस्तो टाइपको होइन?
अँ त्यस्तै। अँ रातो मसिनाको
कति रमाइलो के।
त्यो लुगा लिनु पनि कति कम्पिटिसन है।
यसको उयो देखाइदिनु। सानो ए यहाँ एउटा खाल्टो रहेछ नि त बाबा, हेर्नु त, यहाँनिर रथ राख्नको लागि रहेछ।
अँ यो रथ राख्नको लागि है। अँ रथ राख्नको लागि रहेछ।
बाहुबलीले हाम्रै चोरे त होइन नि,
कत्रो छ के चक्का नि।
यस्तै त तानेर आउँछ होइन र?
अँ हेर नि त्यहाँ
चक्काको हाइट नाप्छ। यहाँ हाइट
कत्रो ठुलो के। यो त बाबा वर्षेनी बनाउँछ होला है, वर्षेनी बनाउँछ होला है।
हजुर होला नि सायद।
अघि ठुल्ठुलो च्यातेर त्यहाँनिर पुर्याउनु भयो कि त्यस्तै हुनु हो।
मैले भने
तयार गर्नु कति दिन लाग्यो होला?
मैले चाहिँ भने कि बाबा यो रथ के है वर्षेनी जस्तो अब डिसमेन्टल गर्छ अनि वर्षेनी फेरि बनाउँछ होला कि है, त्यस्तै होला।
हजुर खोइ थाहै छैन। उया
त्यो कपडा प्रसादीको रूपमा दिनलाई हो कि अरे कि।
ए दिदी, दिदीहरू भन्दै हुनुहुन्छ मान्छेलाई नै तान्दै हेर्नु नि त्यो
आहो जुत्ता जुत्तै भयो त बाबा त यता है।
त्यो उयो चाहिँ थाहा छ त,
के बाबा?
त्यो कपडा चाहिँ छ नि, त्यो कपडा चाहिँ पोजिटिभ इनर्जी आउनका लागि चाहिँ त्यो लिएर जान्छ अरे, अनि त्यो बुटी बनाएर देउताको थानमा राख्छ अरे क्या,
ए त्यही भएर मान्छे मरिहत्ते गर्ने है।
भगवान्को प्रसादी अरे क्या।
प्रसादी अनि
हेर्नु न यता खाली भयो त्यसले गरेर त्यो अब त्यो पछि पछि जानुभएको छ। ताजी ताल है बाबा, ताजी
हजुर।
किन छुन नआउने? हेर्नु न सेफ्टी केही लगाएन, ला बेल्ट लाछ क्यारे जस्तो लाग्छ हेर्दा त,
त्यो छैन नि हो। ए के लागेको देखिँदैन है, हेर त।
केही लगाएन। योनिर चाहिँ यो दाइले चाहिँ लगा जस्तो लाग्छ।
माथिको हो, तल केटाहरूले त तल केटाहरूले त राखेन।
हो कि होइन? भयो।
के भन्नु
खेले। साथीहरू हामीले चाहिँ अब भ्याइएन, यहाँहरूले पनि देखिहाल्नु भयो। आधा घन्टा एक घन्टाको ठ्याक्कै जाममा परेको समय चाहिँ हामीलाई यहाँनिर ढिलो भएको रहेछ। यसको चाहिँ धेरै महत्त्व छ, विशेष गरेर नेवारी समुदायमा। तपाईँहरू काठमाडौँमा आउनुहुन्छ भनेदेखिबाट चाहिँ यस्तो विभिन्न किसिमको जात्राहरू छन्, त्यसमध्ये यो रातो मच्छिन्द्रनाथको भोटो जात्रा पनि एउटा विशेष जात्रा हो होइन। जुन कुरा चाहिँ आज हामीले पनि हेरौँ, घुमौँ, महसुस गरौँ भनेको त्यो कुरा महसुस गर्न पाएनौँ, तर पनि अझै पनि हुनुहुन्छ। मलाई लाग्छ हामी मात्रै ढिलो होइन, अरू पनि ढिलो हुनुभयो होला, तर पनि हामी अलिक चाँडो आउन सके भए चाहिँ जाम धेरै नै थियो त्यो कारणले। सो यसको किंवदन्ती अनुसार चाहिँ यो अहिलेको समयमा यो समयमा गर्नुको कारण चाहिँ के भन्छ, यो चाहिँ कृषिसँग सम्बन्धित भएको रे भनेर मैले पनि नेटहरूमा यसो हेरेको थिएँ, सर्च गरेको थिएँ, हेरेको थिएँ, ठ्याक्कै पढेको त छैन होइन। सो यो चाहिँ 3वटा जिल्लामा नै घुमाउने गर्दो रहेछ र अन्तिम चाहिँ आजको दिनमा चाहिँ हिजो जावलाखेलसम्म लिएर आइसकेपछि चाहिँ आज अन्तिम दिन चाहिँ भोटो देखाउने चलन छ अरे। र त्यो भोटो पनि चाहिँ एउटा वैद्यसँग चाहिँ कनेक्ट छ अरे भन्ने कुराहरू छ। त्यसको छुट्टै भिडियोहरू होला सायद, तपाईँहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तर आज चाहिँ हामीले यहाँ घुम्यौँ, मजा आयो, रमाइलो भयो होइन, आफ्नो संस्कृति देख्यौँ होइन। एकले अर्काको संस्कृतिलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ र हामी गर्दै पनि छौँ होइन।
गर्दैछौँ।
सो यो एकदमै रमाइलो भयो। साथीहरू तपाईँलाई कस्तो लागिरहेछ? अब हामी एकैछिनको यहाँ रमाइलो बसाएपछि जान्छौँ भिडियो रेकर्ड गर्नका लागि, सर्ट्स भिडियो बनाउनका लागि। सो त्यतिखेरसम्म चाहिँ अब हेरौँ यहाँ एकछिन मनोरम लिउँ। यहाँलाई कस्तो लागिरहेछ भिडियो साथीहरू? हेराउनु पाएन, तपाईँहरूलाई देखाउन पाएन है, अब हामी आफै हेर्न पाएनौँ होइन त बुढा? के भन्नुहुन्छ तपाईँ भन्नु त?
अब आउनको लागि चाहिँ अलि के भन्छ टाइमै दिउँसै आउनुपर्ने, तर पनि अब बाबाले पहिला भिडियो हेरे अनुसार चाहिँ अलिकति अलिक अँध्यारोमा भएको जस्तो भनेर भनेको थियो।
हो,
त्यही टाइम भनेर हामी आयौँ है।
मैले त्यस्तै लाग्यो, बेलुकाखेरि हुन्छ जस्तो लाग्यो। पोहोर परार कुन सालतिरको त्यो सिसान बानिया सरहरूले चाहिँ जुन भिडियो हाल्नु भएको थियो, उहाँहरूले चाहिँ त्यो के यस्तो खाइरहनु भएको भिडियो भाइरल भएको थियो, त्यो चाहिँ बेलुकाको थियो कि अँधेरोमा थियो।
अलि अँध्यारोमा थियो कि।
अनि मलाई लाग्यो भोटो चाहिँ बेलुकाखेरि देखाउनुहुन्छ होला भन्ठान्यो, लास्टमा त हामीले भ्याएनौँ।
हामी भएन, ठिकै छ।
सो स्याड है, तैपनि ठिकै छ। हेर्नु त अब रमाइलो भइरहेछ साथीहरू, देखाइदिनु बुढा।
मान्छेहरू अझै पनि हामी मात्रै होइन, अरू मान्छेहरू पनि होइन बाबा।
कति ठुलो महिमा के, कति है मान्छेको एउटा भगवान्प्रतिको आस्था भनौँ न एक किसिमको के।
आस्था।
अनि त हेर्नु न त्यो के के खाइरहनु भएको छ त्यतातिर।
हजुर।
हो त्यस्तै खानु भएको थियो क्या अरे के, त्यो सिसन बाने के भने उहाँले त्यस्तो सेतो सेतो के खाइरहनु भएको थियो क्या।
त्यो प्रसादीको रूपमा होइन बाबा।
अब हामी जान्छौँ यहाँबाट।
हेर्दै गर्नु होला हाम्रो च्यानललाई, लाइक सब्सक्राइब अनि कमेन्टहरू पनि गर्दै गर्नु होला।
बोल्नुभयो, ठिक छ।
ल
वा ओके, अब उता जाउँ, अब भिडियो बनाउन जाउँ त्यतातिर। ल हस् साथीहरू, अब जाउँ, बाई बाई अहिलेको लागि।
बाई।
ओके, अब जाने हामी। ओम नमः शिवाय, रक्षा गर भगवान, जय रातो मच्छिन्द्रनाथ की जय, रातो मच्छिन्द्रनाथ की जय, रातो मच्छिन्द्रनाथ की जय।
जय जय जय।
ओम नमः शिवाय, रक्षा गर भगवान। जुरेन, अब के गर्नु, हाम्रो पनि अलिअलि लापरवाही हो, अब केही हुँदैन। अब यहाँसम्म आइपुग्यो त्यही ठुलो कुरा हो बाबा। तर दिउँसोको समयमा आएको भए त आउन पनि धेरै मुस्किल पर्ने रहेछ नि है।
अनि अनि
त्यो साथीहरू हामी जाँदैछ अब चर्चको बेलुका पनि भयो, अब बत्ती बल्न थालेछ। अब पानी बोतलले होइन, पानी त आकाशले पार्न जस्तो छ, हेर्नु त कति कालो मैलो भएर आइसक्यो।
है हो त
ओके साथीहरू जाउँ अब। साथीहरू हामी आइपुगिसक्यौँ, पानी पर्नै पर्न थालिसक्यो।
कि है।
अनि यो यहाँ तल त्यो के अरे ड्राइभिङ सेन्टर रहेछ, त्यहाँनिर चाहिँ अनि पार्किङ गरेर आएको। यो ठ्याक्कै सिंहदरबारको अगाडिपट्टि चाहिँ लाइटहरू छ, अनि त्यसपछि यसमा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ बनाउन आएको छ।
राइट।
वा कस्तो मजा आइरहेछ। यो सर्च भिडियो चाहिँ तपाईँहरू गएर सर्चमा गएर हेर्नु होला, यो भिडियो आउनुभन्दा अगाडि सायद आइसकेको हुन्छ होला होइन। ओके, यहाँनिर बनाउँछौँ साथीहरू हामी, हेर्नु त।
है
वा ओके, ल कहाँनिर भन्नु त, ल हामी बनाउँछौँ साथीहरू। वा यहाँ बनाउनको लागि पानी पनि लिएर आएको छ, खोइ मेरो बुढाले देखाउनुहुन्छ पानी। यहाँ बोतलमा पानी लिएर आउनु भएको छ। एउटा पानी त यस्तो भइसक्यो हेर्नु, यहाँ पानी यस्तो हुन्छ, यो धाराको पानी छ नि, यो ट्याङ्कीमा के गरेर आयो, कस्तो पानी त बाबा यो, छि है यस्तो पानी छ हेर्नु न। अब यो ढिलो भरेको त्यही धाराबाट भरेको पानी एउटा यस्तो छ, यो चाँडो अगाडि भरेको पानी यस्तो छ। ओके साथीहरू, ढिलो नगरिकन अब हामी बनाउँछौँ, त्यसपछि गइहाल्छौँ। एकदम कालो अँधेरो पानी छिटाइसकेको छ। ल बाबा भर्नु, ल भर्नु ल। ओके पर्ने हो कि रेडी बाबा? यसमा यो कोणामा त दागै दाग लाग्छ होला बाबा।
ओ
ल भएको छ हेर्नु त, भएको छ?
ल ल ल भएको छ।
रेकर्ड गर्नुभयो?
अँ गर।
भएको छ नि?
अँ भएको छ। ल गर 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 गर।
भएन
अँ
साथी? भयो हजुर, भएको छ, भएको छ, भएको छ। कसरी अघिको पोजिसन मजा आइरहेछ। पक्रे यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने ल। अनि अब यसरी गर्ने, माथि सर्र जाउँछ ल।
ल
ल ल, ओए भएको छैन, पक्नु किन?
ट्राई गरेको
ए गर्नु त, हेर्नु त। बाबा निकाल्नु सक्छ नि, एउटा हातले सक्छ नि है। ल रेकर्ड पक्ने।
रेकर्ड भयो।
ल देखाउनु बाबा त।
3 2।
किन हेर्नु एकचोटि भन्नुभयो?
ल ल ल भयो ल भयो गर त।
भयो बाबा, भयो?
अँ अँ गर त।
मैले गरेँ है माथिबाट त।
अँ ल ल ल।
साथीहरू सकियो है अब चाहिँ गरेर हेर। ऊ साथीहरू हाम्रो मात्र होइन, हेर्नु त उतापट्टि ब्याक क्यामेरा गरेर देखाउनु पऱ्यो क्या, ठ्याक्कै कट्यो तर तिनीहरूको। साथीहरू हामी मात्र यो ट्रेन चलिरहेको रहेछ, तर हामी मात्र होइन अरू पनि आएको रहेछ रोड पारीमा। तपाईँहरूलाई देखाउँछु ल साथीहरू। ए कता कस्तो हल्ले छ ल हेर्नु साथीहरू, उहाँ पानीको बोतल छ प्लास्टिकमा ल्याएर
हामी मात्रै
भनेपछि त हामी मात्र होइन। बुढो मजा आयो?
कति रमाइलो लाग्यो है पानीले चाहिँ। कस्तो के यहाँ काठमाडौँको पानी हेर्नु न साथीहरू, कस्तो यो आपे कस्तो कलरको पानी के है।
कस्तो के है, यस्तो पानी त बिजोग हुन्छ त,
अनि त आमा त्यही त।
खत्तम पानी रहेछ।
ओके साथीहरू, रमाइलो भयो। अब पानी पर्न थालिरहेछ, छिटाइसक्यो, त्यही भएर अब भिडियो यहीँ इन्ड गरिदियो है बाबा। कति रुममा गएर इन्ड गर्नु, आज भिडियो यहीँबाट इन्ड गरौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू।
धन्यवाद।
हेर्नु त हामी कति सर्ट्स भिडियो पनि बनाउन मेहनत गर्ने कोसिस गर्छौँ होइन, अब समय मिलेसम्म।
गर्ने
So thank you so much, video यतिखेरसम्म हेरिदिनु भयो र हाम्रो नेपालको संस्कृतिलाई चाहिँ अझै के गर्ने रे बाबा, त्यो यहाँहरू सामु लिएर आउने कोसिस, आफूले देखेको भेटेको भ्याएसम्म होइन, त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याउने र आफू पनि अनुभव गर्ने भन्ने विचार सँगसँगै आज रातो मच्छिन्द्रनाथ पनि जाने विचार गर्यो, तर अलिकति ढिलो भयो।
एउटा कुराहरू ढिलो भयो
सो ठिकै छ, तैपनि अब के छैन, जुर्नु पनि पर्छ अरे होइन।
पर्छ। त्यो चाहिँ हो
अनि रमाइलो भइरहेछ साथीहरू, जिन्दगी राम्रोसँग कटिरहेछ यहाँहरूको कृपाले। सो अब के भने हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब हामी यहाँ एक दुईवटा अझै सर्ट्स बनाउँछौँ, त्यसपछि जान्छौँ। अहिलेको लागि चाहिँ यहाँहरूसँग बिदा हुन्छौँ र भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म के भन्ने बाबा, त्यतिन्जेलसम्म जोडिरहनु होला लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
होला। प्रकाश युट्युब च्यानलमा।
सो अहिलेको लागि चाहिँ bye, good night, take care, have a good night.